अफिसियली क्लोज गरेको के को अफिसियल क्लोज गर्नु
हेर्नु नि त्यहाँ। अब
26, 27को गेस्टहरू तिमीले सुन्यो भने
चाहिन्छ बस्छ नि यहाँ चाहिँ गिफ्ट चाहिन्छ
के
उमेर कति छ? त्यस्तै हो
ए दाजु
कहाँ
सर पनि त
ए अलिकति काम
रेकर्डिङ सबै त्यो रेकर्डिङ
भाइ
त्यो पर रेकर्डिङै छ है।
ड्रिम त अन्त हट्टै कुन चाहिँ फिल्ममा आयो? भइहाल्छ, फिल्ममा आउनु पर्छ।
यो यहाँ राखिदिइहाल्छु।
उसले सबैलाई ठिक छ।
के के चाहिँ गर्ने?
लु त्यही त भनेको, के के चाहिँ गर्नु, मलाई पनि त्यस्तो त
के चाहिँ
खै गीत गाउँ न, गिटार छैन?
गिटार छैन।
ओहो,
ओके, सो मेरो फ्रेम छैन, सो पहिला चाहिँ म
बाली बनाउँदै गयो भने राम्रो छ एउटा।
भाइलाई लु लु फर्स्टमा
होइन, त।
उयो गर्नु न, त्यो पनि बजाइदिनु न अन्त।
होइन,
त्यो चाहिँ उयो गरेर
ए त्यो उयो बजाएर भनेको होइन, त्यतिकै उयो गरौँ न है,
ओल्ड मोडल
दुइटा जस्तो गीत गाउँ होइन।
तपाईँ पनि
र यसरी नै अब होइन भेला सबैजना भएछ। फाउन्डेसन डेमा, हाम्रो फाउन्डेसन डेमा चाहिँ के पो भन्छ, खास फिल्मिङको चाहिँ कहिले स्टार्ट भएको छ त्यस्तो मजाले थाहा छैन हो, तर यो अफिस चाहिँ 18 तारिक चाहिँ ओपन भएको, 18 तारिक
थाहा छैन।
2023।
2023मा ओपन भएको। त्यहाँदेखि 22मा त हामीलाई थाहा पनि थिएन, त्यो कुदेको कुदे, 24मा त कुदेको कुदेको भयो। त्यहाँदेखि योपालि चाहिँ झसङ्गै हुँदाखेरि चाहिँ I think यो डेटलाई बिहा गीत गरौँ है हामी जतिजना मिलेर चाहिँ भनेर चाहिँ त्यहाँदेखि चाहिँ यसरी नै हाम्रो सत्यदालाई पनि बोलाएको, प्रणयलाई पनि बोलाएको, यसो सानो फेलोसिप गरेर होइन यो डेलाई पनि के भन्नु, यो डे हाम्रो उयो बर्थडे भनौँ न फिल्मिङको त्यो भनेर बोलाएको। अब के गर्नु दा?
ह्याप्पी बर्थडे अब। होइन, के अरे फिल्मिङको त्यो स्टार्ट हुँदै गर्दा पनि यहाँनिर हामी आएको थियौँ है प्रेयर गर्नु।
नभए पनि हामीले यहाँनिर त्यो अगाडि प्रार्थना गरेर के हो पोडकास्टहरू पनि त त्यतिकैमा उयो गरेको
प्रार्थना गरेको ए
काट्दै काट्थ्यो।
त्यसो भने उयो गरौँ न, प्रेयर गरौँ है। प्रेयर गर्नुभन्दा अगाडि चाहिँ
यसको पनि ओपनिङ गरौँ न अन्त।
ए त्यो खोलिदिइहाल न।
यो सत्यताले होइन मलाई
दिएको त्यो बाहिर पढ न, पढेर सुनाउ न।
यो चाहिँ मलाई पुरा सरम लाग्दो रहेछ होइन।
सरम त होइन, त्यो ट्रुथ हो नि त।
मेरो मरुन
फाउन्डर डिरेक्टर सिइओ आमन राई भनेको होइन।
बाइक।
यसको पनि फाउन्डेसन डे आज नै ठ्याक्कै होइन।
होला, बक्समा उयो गर्दा हुन्छ।
त्यो अर्को पनि खोलेर हेर्नु नि अन्त, चिन्ताइदिएको
अर्को पनि खोलौँ न।
मैले दिपेशलाई दिएको
बक्समा गर्दा हुन्छ त्यो।
अगाडि पनि लेखेको छ, अगाडि पनि लेखेको छ।
आम्मा हो।
आमा सबै भरिदिनु भएछ। आमन राई बाई सत्य राई, आमा बाई पनि हुँदो रहेछ है।
सबै हुन्छ।
अन 18 डिसेम्बर होइन, first anniversary of Filmingo number 1 digital production house. आमा बाइबलको अगाडि यो ठोकेपछि त पक्कै हो यो त है। आमिन।
हल्ला त ल हामी फिक्स गरेको
यहाँनिर हेरौँ है।
तर न्युजवाला बनाउँदैछ अतिथले।
लु अर्को त्यहाँ खोलिँदैछ।
अर्को खोलिँदैछ।
हामी चाहिँ फर्मल चाहिँ टिप्पिकै हुनु नसक्ने मान्छेहरू रहेछौँ।
आए दामी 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 दामी
के पढ्दैनौ
Love one another.
दामी।
लु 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 कुन चाहिँ गीत गाउनु? एउटा फर्स्ट
यो एउटा पर पर राख न, उता राखिराख न अहिले।
लुबस्ता बजाउन।
है।
पर्छ नि उसले खास चाहिँ दामी बजाउँछ तर अब
होइन, म तपाईँले बिर्सेको।
लु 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 लु।
धन्यवाद के साथ स्तुति गाउँ येशू मेरे खुदा, उपकार तेरे येशूमा कोटि कोटि स्तुति धन्यवाद, धन्यवाद के साथ स्तुति गाऊंगा येशू मेरे खुदा, उपकार तेरे येशूमा कोटि कोटि स्तुति धन्यवाद। योग्यता से बढ़ के दिया है अपनी दया से तूने मुझे, योग्यता से बढ़ के दिया है अपनी दया से तूने मुझे, मांगने से ज्यादा मिला मुझे, आभारी हूँ प्रभु मैं। मांगने से ज्यादा मिला मुझे, आभारी हूँ प्रभु मैं। तपाईँको दया
जीवनभन्दा श्रेष्ठ तपाईँको दया, जीवनभन्दा श्रेष्ठ धन्यको बन्छु, स्तुति म गाउँछु, तपाईँको दया जीवनभन्दा श्रेष्ठ। सत्यको बन्छु, स्तुति म गाउँछु, तपाईँको दया जीवन भन्दा श्रेष्ठ। येशू राजाको, मुक्तिदाताको, उद्धारकर्ताको, येशू राजाको, मुक्तिदाताको, उद्धारकर्ताको। गर्नुभयो तोडी हामीलाई स्वतन्त्र गर्नुभयो। धन्य होस् येशू राजाको, मुक्तिदाताको, उद्धारकर्ताको। एकछिन।
एउटा म एउटा भर्स पढ्छु। भजन सङ्ग्रह 23 यस्तो लेखेको छ, परमप्रभु मेरो गोठाला हुनुहुन्छ, मलाई केही कुराको खाँचो हुँदैन। उहाँले मलाई हरियो खर्कमा सुताउनुहुन्छ, उहाँले मलाई शान्त पानीनेर डोर्याउनुहुन्छ, उहाँले मेरो प्राणलाई पुनर्जीवित पार्नुहुन्छ, उहाँले आफ्नै नाउँको खातिर मलाई धार्मिकताका मार्गमा अगुवाई गर्नुहुन्छ। घोर अन्धकारमा मैले हिँड्नु परे तापनि म कुनै खतरादेखि डराउने छैन, किनकि तपाईँ मेरो साथमा हुनुहुन्छ। तपाईँको लट्ठी र तपाईँको लौरो तिनले मलाई सान्त्वना दिन्छन्। मेरा शत्रुहरूका सामुन्ने तपाईँले मेरो निम्ति भोज तयार पार्नुहुन्छ।
तपाईँले मेरो शिर तेलले अभिषेक गर्नुभएको छ, मेरो कचौरा भरिएर पोखिन्छ। निश्चय मेरो जीवनभरि भलाइ र करुणा म पछि लाग्नेछ र परमप्रभुको घरमा म सदा रहनेछु। आमेन।
आमेन।
अहिले पढेको यो जुन चाहिँ भर्स छ है, भजन सङ्ग्रह 23, यो एकदम सबैले याद भएको कुराहरू है। इभन हामीले थुप्रो पोस्टरहरूतिर पनि देख्छौँ है, लर्ड is my shepherd भन्ने कुराहरूलाई। अनि यो लेख्ने चाहिँ को भन्दै गर्दाखेरि चाहिँ इजरायलको सेकेन्ड किङ, अहिले त प्राइम मिनिस्टर छ नेतन्याहु इजरायलमा, तर यो बाइबलको यो लेख्ने चाहिँ 1000 इयर्स अगाडि किङ डेभिडले लेखेको। त्यति बेला इजरायलमा राजा थियो, फर्स्ट किङ किङ साउल, अनि सेकेन्ड किङ चाहिँ अहिलेको इजरायलको किङ डेभिड। अनि यो किङ डेभिडले यो लेखेको कि लर्ड is my shepherd, परमेश्वर मेरो गोठालो हुनुहुन्छ अनि मलाई केही कुराको घटी हुँदैन भनेर लेखिएको है। अनि ऊ पछिको इजरायलको थर्ड किङ चाहिँ किङ सोलोमन। अनि किङ सोलोमनको बारेमा हामी सबैले याद छ, पहिला हाम्रो स्कुलको सिलेबसमा पनि थियो है, दुईजना, एकजना नानीको, एकजना आमाको नानी मर्छ अनि एकजना जिउँदो नानी भएको चाहिँ उसले चोरेर ल्याउँछ, मरेको चाहिँ त्यो उता राखिदिन्छ। बिहान हेर्दै गर्दा मरेको हुन्छ अनि बादमा त्यो आमाले चिन्छ यो त मेरो नानी होइन भनेर। अनि फेरि अर्को आमाले भन्छ यो नानी जिउँदो नानी मेरो, मरेको चाहिँ त्यो आमाले जिउँदो नानी भएकोमा साटिदिन्छ। त्यो मुद्दा राजा कहाँ पुग्छ अनि किङ सोलोमनको अगाडि लान्छ। दुईजना आमाले भन्छ यो नानी मेरो, अर्कोले भन्छ यो नानी मेरो। अनि राजा King Solomon one of the wisest king है इजरायलको, किनभने किङ सोलोमन एक बेलुका सुतिरहँदै गर्दा परमेश्वरले सपनामा आइकन, ड्रिममा आइकन, किनभने ड्रिम चाहिँ यति साह्रो शक्तिशाली कनेक्टिङ पोइन्ट हो है, सुपर नेचुरल वर्ल्ड र यो फिजिकल वर्ल्डको कनेक्टिङ ब्रिज चाहिँ ड्रिम यति साह्रो पावरफुल हुन्छ है। यो चाहिँ तपाईँले संसारको कुनै पनि कल्चरमा हेऱ्यो अथवा कुनै पनि रिलिजनमा हेऱ्यो या कुनै पनि कुराले, जस्तो बुढा बोजूहरूले बाजेले भन्छ रुख ढलेको देखेँ भन्छ, कोही चाहिँ मर्छ है, साँच्चै नै कोही बेला मरिरहेको हुन्छ। किन भन्दा ड्रिम चाहिँ स्पिरिचुअल वर्ल्ड र यो फिजिकल वर्ल्डको एउटा कनेक्टिङ यति साह्रो स्ट्रङ ब्रिज हो। अनि किङ सोलोमनलाई प्रभुले भन्छ तँलाई के चाहियो है, what do you want? त्यति बेला किङ सोलोमनले भन्छ इजरायलको यति बेसी प्रजाहरू छ है, किनभने धेरै मान्छे भनेको धेरै आइडिया हो नि त, धेरै मान्छे भनेको धेरै उनीहरूको आफ्नो आफ्नो इन्ट्रेस्ट हुन्छ, कसैलाई के मनपर्छ कसैलाई के मनपर्छ है, त्यहाँ डाइभर्सिटी छ त्यहाँनिर। अनि त्यति बेला किङ सोलोमनले भन्छ यत्रो बेसी तपाईँको मान्छेहरू छ, उनीहरूलाई गभर्न गर्नुको लागि, वाइजली उनीहरूलाई रुल गर्नुको लागि मलाई विजडम अनि नलेज दिनुहोस् भनेर भन्छ। अनि प्रभुले सोलोमन राजालाई विजडम अनि नलेज दिन्छ। अनि विजडम अनि नलेज दिँदै गर्दै गर्दा नि सपनामा दिएको विजडम नलेज, तर विपनामा यति बेसी ज्ञानी हुन्छ, उसले हितोपदेश भन्ने एउटा बुक लेख्छ, उसले श्रेष्ठ गीत भन्ने एउटा उपदेशक भन्ने बुकहरू लेख्छ, थुप्रो कुरा गर्छ। शिवा भन्ने ठाउँको क्विन चाहिँ आएर यसो हेर्छ। त्यति बेला नै किङ सोलोमनले चाहिँ इजरायलको चाहिँ अहिले मात्रै होटल म्यानेजमेन्टको युनिफर्महरू छ, तर किङ सोलोमनले चाहिँ त्यति नै बेला उसको रोयल प्यालेसमा काम गर्नेहरूको लागि चाहिँ युनिफर्म सिलाइदिएको थियो। हरेक कुरामा डिप्लोमेसीमा हेऱ्यो भने किङ सोलोमनले 1000 जना बिहा गरेको थियो, त्यति बेला है बहुविवाहहरू थियो। अनि फरेन कन्ट्रीको राजाको छोरीहरू बिहा गरेको थियो। अब डिप्लोमेसी भन्छ नि, कुटनीति भन्छ नि, अब अर्काको देशको राजाको छोरी बिहा गरेको छ, कहीँबाट वार भइहाल्यो भने पनि उता ससुराली देशबाट आर्मी फोर्स पठाइहाल्ने, ससुराले ज्वाइँलाई एट्याक गर्ने त कुरै आएन। यति बेसी उसको डिप्लोमेसी डरलाग्दो, 1000 जना उसको बुढीहरू थियो। धनको हिसाबमा हेऱ्यो भने नि सोलोमन राजाले नि यरुसलेम चाहिँ सुनले भरेर पहेँलै बनाइदिएको थियो अरे। ज्ञानको हिसाबले हेऱ्यो भने चाहिँ नि शिवाको रानीले आएर नि सोलोमन राजाको ज्ञान धनहरू उसको ग्लोरी देखेर यसो भनेको, मैले सुनेको भन्दा पनि तपाईँ भयङ्कर रहेछ भनेर भनेको। सोलोमन राजा ज्ञानमा पनि हेऱ्यो भने टप, पोस्टमा हेऱ्यो भने पनि टप, राजाभन्दा माथि त पोस्टै हुँदैन नि, पोस्टमा हेऱ्यो भने पनि टप है, ज्ञानमा हेऱ्यो भने पनि टप है, बुद्धिमा नलेजमा हेऱ्यो भने पनि टप छ। अनि अहिले हामीले प्रेजेन्ट वर्ल्डलाई हेऱ्यो भने सबै मान्छे चाहिँ यो कुराको पछाडि छ है। यो मान्छेले पोस्ट पाउनुको लागि है सबै कुरा गर्छ उसले है, कसलाई के गर्नुपर्ने पछारेर हुन्छ कि कुरा लाएर हुन्छ, ऊ माथि पुग्न चाहिराखेको छ, जो चाहिँ सोलोमन राजा अलरेडी पुगिसकेको थियो, राजाको ठाउँमा थियो है। ज्ञानको हिसाबमा हेऱ्यो भने अहिले मान्छे भर्खर ज्ञानको पछाडि छ, नलेजको पछाडि छ। नलेज is power भन्ने हामी एजमा हामी बाँचिरहेको छ नि त, नलेजको पछाडि छ। सोलोमन राजा अलरेडी त्यो शिखरमा थियो क्या। अनि सोलोमन राजा हरेक कुराको टपमा, धनको हिसाबमा हेऱ्यो भने पनि यरुसलेम चाहिँ उसले सुनले पहेँलै बनाइदियो भनेर भन्छ। डिप्लोमेसीको हिसाबमा हेऱ्यो भने पनि उसले नि अरू देशको राजाको छोरी बिहा गरेको थियो। हामीले राम्रो हेऱ्यो भने नि सोलोमन राजा चाहिँ सबै कुराको टपमा थियो, पोस्ट वाइज, धन वाइज, नलेज वाइज सबै कुराको टपमा थियो क्या। अनि सबै कुराको टपमा हुँदै गर्दा सोलोमन राजा एक दिन बुढो भयो। अनि बुढो हुँदै गर्दाखेरि नि उसलाई जुन ईश्वरले ज्ञान दियो त्यो ईश्वरको आराधना नगरेर नि उसले अरू ईश्वरको आराधना गर्ने भएर उसको परमेश्वरको विरुद्धमा उसले परमेश्वरलाई धोका दिएको। जसले उसलाई ज्ञान बुद्धि दियो है, जसले उसलाई विजडम र नलेज दियो, त्यो परमेश्वरलाई बिर्सेर उसले अरू कुराहरूलाई वर्सिप गर्नु थाल्यो क्या। तर सँगैमा उसको बाउ है, जो मैले अहिले हामीले पढ्यो किङ डेभिड, किङ डेभिडको लाइफ वर्स थियो। किङ डेभिडको लाइफ चाहिँ तपाईँ हाम्रो लाइफ जस्तै हाम्रो पनि पास्ट हेऱ्यो भने सबैको हाम्रो वर्स्ट छ। अब मेरो लाइफलाई, अमनको लाइफलाई, मनिषको लाइफलाई, हाम्रो सागरको लाइफलाई, सबैको लाइफलाई उ त्यो पिक्चरमा जन्मेको दिनदेखि आजसम्म एलइडीमा डिस्प्ले गऱ्यो भने है, हामी भन्छौँ डिस्प्ले नगरिदेऊ भनेर भन्छौँ। किनभने जन्मेको दिन आज दिनसम्म हाम्रो लाइफ वर्स्ट सिचुएसन भएर गएको छ। हाम्रो लाइफको सबै भागमा क्र्याक्सहरू छ। हामीले नहेर्ने कुरा हेरेको छ, नबोल्ने कुरा बोलेको छ, नखाने कुरा खाएको छ, नजाने ठाउँमा हामी गएको छ। हाम्रो पनि लाइफको पास्ट चाहिँ वर्स्ट छ नि त, हो किन भने त मेरो लाइफ देखेको त तपाईँले दामी दामी जुन कुरा म देखाउन चाहन्छु त्यति मात्रै देखेको नि त, तर मेरो रियल लाइफ त तपाईँले देख्दैन नि त। तपाईँको लाइफ मैले हेर्दै गर्दा जेन्टलम्यान सबै बाहिरको लाइफ मात्रै देख्छौँ, तर इनर मोस्ट भित्र के भइरहेको छ त्यो त कसले पनि मेजरै गर्नु सक्दैन। एउटा भाइ थियो, त्यो भाइ एक दिन एउटा सेवामा गयो, अनि त्यो सेवा सक्ने बित्तिकै आएर एउटा चर्चको बनाउँदै गरेको चर्चको स्टोरको दैलोमा सुसाइड गरेर मऱ्यो। त्यो भाइ हेर्दै गर्दा सेवा आएको कति राम्रो है, सेवा नाच्यो होला सायद, वर्सिप गायो होला हामीले गाएको जस्तै गरेर, जयमसीह भन्यो होला, हात मिलायो होला, सबैसँग अँगालो माऱ्यो होला। तर ऊ त्यो भाइभित्र एउटा ब्याटल चलिरहेको थियो, त्यो कसले पनि मेजरै गर्नु सकेन नि त। त्यो भाइ सेवाकाईमा हुँदा हुँदा जहाँ जहाँ चाहिँ सबै रमाइलो थियो, तर ब्याक घर आएर त्यो चर्चको स्टोरको त्यहाँनिर दैलोमा सुसाइड गरेर मऱ्यो। उसको त्यो इनर ब्याटललाई कसैले पनि मेजर गर्न सकेन। सो हामी सबैको लाइफलाई डिस्प्ले गरिदियो भने हामी होस् भन्छौँ, किनभने हाम्रो लाइफ वर्स्ट छ। हाम्रो लाइफमा हामीले बिराएको छौँ, हामीले रङ डिसिजन गरेको छौँ, हामीले घिनलाग्दो काम गरेको छौँ, मोरल भ्याल्युको अगेन्स्टमा हामीले काम गरेको, जसलाई चाहिँ बाइबलले पाप भन्छ, सिन भन्छ। अनि दाउदको लाइफमा के थियो भन्दा, जो हामीले भजन त्यसलाई पढ्यौँ, लर्ड is my shepherd भन्ने, यो मान्छेको लाइफ चाहिँ कस्तो थियो भन्दै गर्दा one of the most powerful एउटा यो गोलियत भन्ने मान्छेलाई चाहिँ त्यो मान्छे चाहिँ नि 11-12 फिट जस्तो अग्लो मान्छेलाई चाहिँ नि दाउदले चाहिँ नि एकै तालमा चाहिँ नि ढुङ्गाले टाउकोमा हिर्काएर चाहिँ मारिदिएको, ब्याटललाई जितेको। तर यो दाउद चाहिँ बादमा जब किङ भयो नि, किङ राजा हुँदै गर्दै गर्दा नि एक दिन त्यति बेला कौसीमा यसो निस्केर हेरेको तल एउटा बेत्सेबा भन्ने केटी नुहाउँदै थियो। बेत्सेबा भन्ने केटी नुहाउँदै गर्दै गर्दाखेरि एकै अगाडि चाहिँ गोलियतलाई मार्ने, नेसनलाई भिक्ट्री दिने मान्छे यसो हेर्दै गर्दाखेरि नि एउटा केटी नुहाउँदै गरेको देख्दै गर्दा ऊभित्र एउटा लस्ट, एउटा बेविचार, एउटा शरीरको एउटा अभिलाषा, एउटा हुन्छ नि लस्ट आयो। अनि त्यो केटीलाई बोलाऊ भन्यो, अनि त्यो बेत्सेबा भन्ने केटीलाई बोलायो, अनि त्यो केटीसँग सेक्स गर्यो, फिजिकल रिलेसनसिप राख्यो। अनि त्यो केटीको हस्बेन्ड को रहेछ भन्दै गर्दा उसकै आर्मी अफिसर हित्ती उरिया भन्ने हुन्छ। त्यो कहाँ छ? ब्याटल चलिरहेको थियो, वार चलिरहेको थियो। अनि राजाले भन्छ त्यो हित्ती उरियालाई चाहिँ ब्याटल जहाँ हेभी चलिरहेको छ त्यहाँ पठाइदेऊ भन्छ। अनि दाउदले त्यो लेटर पठाउँदै गर्दा हित्ती उरियालाई जहाँ ब्याटल डरलाग्दो चर्केको छ त्यहाँ पठाइदिन्छ। हित्ती उरिया त्यो ब्याटलभित्र जाँदै गर्दा पछाडिबाट अथवा उसलाई त्यो ब्याटलमा मार्छ। हेर्दै गर्दा हित्ती उरिया नेसनको अगाडि, देशको अगाडि मार्टियर भयो, शहीद भयो। तर त्यो चाहिँ मर्डर थियो। अनि त्यो मर्डरको मास्टर माइन्ड चाहिँ किङ डेभिड थियो। अनि त्यो किङ डेभिडले चाहिँ एकै तालमा अडल्ट्रीको सेक्सुअल सिन अनि एकै तालमा मर्डरको पाप गर्यो, जो चाहिँ परमेश्वरको वचनले यसो भनेको छ, तैँले बेविचार नगर्नु, तैँले अडल्ट्री नगर्नु, तैँले फिजिकल रिलेसनसिपको पाप नगर्नु, अनि तैँले मर्डर नगर्नु भनेको छ। यो किङ डेभिडले जसले चाहिँ जाइन्ट किलर थियो, जाइन्ट स्लेयर थियो, दैत्यहरूलाई मार्ने मान्छे आज अचानक अडल्ट्रीमा लड्यो अनि मर्डरर भयो। तर यो मान्छेले नेक्स्ट मोमेन्ट के गर्यो भन्नुहोस् त, त्यो बेत्सेबाले कन्सिभ गर्यो। अनि त्यो बेत्सेबाले कन्सिभ गरेर एउटा नानी जन्मियो, तर त्यो नानी बाँचेन, त्यो नानी मऱ्यो, त्यो नानी मऱ्यो। तर किङ डेभिड रातभरि रोयो भनेको छ क्या, रातभरि रोयो, यति बेसी रोयो। किङ डेभिडलाई भनेको मैले नि मलाई ज्ञान बुद्धि दिने, मलाई राजाको ठाउँमा राख्ने, मलाई ग्लोरी दिने, मलाई नेम दिने, मलाई फेम दिने, मलाई प्रभाव दिने, आज आएर 1 इयर क्रस गर्दा नगर्दा अभियसली भिजिबल रूपमा फिल्मिङको प्रभाव बढेर गएको छ, फिल्मिङको इम्प्याक्ट बढेर गएको छ हुन्छ नि। जब प्रभाव र इम्प्याक्ट बढ्छ नि, अनि म आजभन्दा धेरै अगाडि एउटा सेवामा थिएँ, प्रभुले मलाई के भन्यो भन्दा गर्दा मैले विश्वास गरेको परमेश्वर चाहिँ आँखा छ, उहाँको नाम यीशु ख्रिस्ट हो, उहाँले देख्छ, कान छ सुन्छ, मुख छ उहाँले बोल्छ। अनि उहाँ मार्यो, 3 दिन बादमा बौरी उठ्यो, अनि 40 दिन इजरायलमा बसेर स्वर्गीय गयो, उहाँ फेरि पनि आउनुहुन्छ। अनि मैले विश्वास गरेँ कि यीशु जिउँदो भएको कारणले गर्दा उहाँले मेरो जीवनलाई बदलायो, उहाँले तपाईँहरू कतिजनाको जीवनमा पनि बदलाएको छ। मैले हावा देखेको छुइनँ, तर हावाले लडाएको रुख देखेको, हावाले उडाएर उक्काइदिएको च्यादर देखेको। मैले यीशु ख्रिस्टलाई देखेको छुइनँ, तर एक दिन म देख्छु। तर यीशु ख्रिस्टले गरेको कामलाई देखेको छु, जस्तो हावालाई नदेखे पनि हावाको इम्प्याक्टलाई देखेको छु। मैले यीशु ख्रिस्टले बदलाएको ड्रग एडिक्टलाई देखेको छु, यीशु ख्रिस्टले बदलाएको प्रस्टिट्युट र पोर्न स्टारहरूलाई पनि यीशु ख्रिस्टले बदलाएकोहरू देखेको छु। मैले यीशु ख्रिस्टले बदलाएको नि मर्डरहरू देखेको छु। मैले यीशु ख्रिस्टले बदलाएको नि क्रोनिक ड्रग एडिक्टहरू बदलेको देखेको छु। किन भन्दै गर्दा यीशु ख्रिस्ट जिउँदो हुनुहुन्छ क्या। फिल्मीको आज आइकन इम्प्याक्ट बढेको छ, प्रभाव बढेको छ। तर प्रभाव चाहिँ कस्तो रहेछ भने नि, मलाई प्रभुले के भन्यो भन्दा गर्दा, किन मैले प्रभु बोल्छ भन्दै गर्दा नि भने भन्दा नि प्रभु मसँग बोल्यो, सफ्ट र स्टिल भोइसमा बोल्छ। अनि उहाँको वर्डले चाहिँ हामीलाई इन्करेज गर्छ, लाइफ दिन्छ, डेथ होइन, होप दिन्छ, होपलेसनेस होइन। अनि मलाई के भन्यो भन्दा गर्दा नि प्रभाव भन्ने कुरा चाहिँ कस्तो रहेछ भन्दा नि इम्प्याक्ट, इन्फ्लुएन्स भन्ने कुरा चाहिँ ड्याम जस्तो रहेछ। जब तपाईँले ड्याम हेर्नुहुन्छ नि, त्यो ड्याम चाहिँ नि क्र्याक छैन भने चाहिँ त्यसले नि त्यो ड्यामले चाहिँ इलेक्ट्रिसिटीलाई जेनेरेट गर्छ। It can light up cities and villages. त्यसले नि सहर र गाउँहरूलाई उज्यालो पार्न सक्छ त्यो ड्यामले। तर त्यो ड्याम चाहिँ क्र्याक छ भने चाहिँ नि चुङथाङको ड्याम त्यो क्र्याक हुँदै गर्दा नि त्यसले सहरलाई गाउँलाई अँध्यारो बनाउन सक्छ। अनि यति साह्रो त्यो ड्याम चाहिँ एउटा त्यसको ड्यामको इम्प्याक्टलाई, ड्यामको प्रभावलाई हेऱ्यो भने त्यसले सहर र गाउँलाई उज्यालो दिनु सक्छ। यो अहिले त्यो इलेक्ट्रिसिटी जेनेरेट गरेर यो उज्यालो छ, तर त्यही ड्याम चाहिँ क्र्याक छ भने चाहिँ त्यही ड्याम चाहिँ पड्केर चाहिँ गाउँ सहरलाई नि विध्वंस पनि पार्न सक्छ। 2023मा 4 अक्टोबर कस्तो डरलाग्दो भयो किन भन्नुहोस् त। सो प्रभाव भन्ने कुरा पनि त्यस्तै हो। तपाईँ हाम्रो लाइफको इम्प्याक्ट छ, फिल्मिङको इम्प्याक्ट छ, तर जब तपाईँ हाम्रो पर्सनल लाइफमा फिल्मिङकोमा जब क्यारेक्टरको ठाउँमा है, तपाईँहरूको गोलको ठाउँमा, तपाईँहरूको टार्गेटको ठाउँमा, तपाईँहरूको लाइफस्टाइलमा जब क्र्याक आउँछ नि, त्यो क्र्याकले चाहिँ नि डरलाग्दो कुरालाई पनि भत्काउँछ। तर यदि तपाईँ फिल्मिङको गोल, फिल्मिङको एम, फिल्मिङको अब्जेक्टिभ अथवा तपाईँको पर्सनल लाइफको क्यारेक्टर वाइज तपाईँले क्र्याक हुन दिएन भने त्यसले कतिजनाको जीवनमा होप, कतिजनाको जीवनमा आशा, कतिजनाको जीवनमा हेल्प लिएर आउँछ। जस्तो आमा उभिँदै गर्दै गर्दाखेरि नि तपाईँ सबैजना एउटा टिममा आयो हुन्छ नि, अनि यसले तपाईँहरूको लाइफलाई, तपाईँको जीवनलाई, तपाईँको डे टु डे लाइफलाई इजी पारेको छ। सो म के एन्करेज गर्छु भन्दै गर्दाखेरि नि तपाईँहरू सबैजनालाई प्रभु येशू ख्रीष्टले प्रेम गर्नुहुन्छ। यहाँनिर दाउदको लाइफमा क्र्याक थियो, उसले सेक्सुअल सिन गर्यो, उसले मर्डर गर्यो, तर दाउदले रातभरि रिपेन्ट गरेको। दाउदले यसो भनेको छ, रातभरि रुँदा रुँदा मेरो आँसुले सिरानी भिजेको छ भनेर भनेको। बादमा कन्सिक्वेन्सेस त भोग्यो, उसको एउटा छोरा बाँचेन। तर तपाईँलाई थाहा छ दाउदको बारेमा पनि प्रभुले बादमा आएर यसो भनेको छ, मेरो हृदयले खाएको मान्छे भनेको छ। यो man after my own heart भनेको छ, मेरो हृदयले खाएको मान्छे। लाइफलाई हेऱ्यो भने चाहिँ नि बेविचारी हो, लाइफलाई हेऱ्यो भने चाहिँ नि मर्डरर हो। तर दाउदको रिपेन्टेन्स भनेको चाहिँ के हो भन्दा गर्दा रुनु कराउनु मात्रै होइन, रिपेन्टेन्स भनेको चाहिँ नि लाइफस्टाइललाई चेन्ज गर्नु हुन्छ नि, लाइफस्टाइललाई चेन्ज गर्नु हो, डिरेक्सनलाई चेन्ज गर्नु हो। अनि तपाईँहरू मेरो सबैजना भाइहरू हुनुहुन्छ, अनि म तपाईँलाई माया गर्छु। किन भन्दा गर्दा प्रभु यीशु ख्रीष्टले पनि तपाईँलाई माया गर्नुहुन्छ। अनि उहाँ चाहिँ आज पनि जिउँदो छ, अनि उहाँले चाहिँ लाइफलाई चेन्ज गर्नु सक्छ, हार्टलाई चेन्ज गर्नु सक्छ, उहाँले हाम्रो सबै सराउन्डिङहरूलाई बदलाउनु सक्नुहुन्छ है। एकजना बहिनीको लागि प्रार्थना गरिदिएँ मैले, जो चाहिँ सुसाइडल टेन्डेन्सी। नेक्स्ट डे चाहिँ उसलाई एउटा कल नआएको भए चाहिँ झुन्डेर मर्न आँटेको थियो। अनि तल प्रार्थना गर्नुले एउटा प्रेयर हलमा म त्यो बहिनीलाई प्रार्थना गरिदिएँ, त्यो बहिनी फ्री भयो। त्यो बहिनी आजसम्म पनि पढ्दैछ, त्यो बहिनी सुसाइड गरेर मरेन। किन भन्दै गर्दाखेरि हिजोसम्म मर्न आँटेको मान्छे आज कसरी जिउने आशा जाग्यो भन्दै गर्दाखेरि प्रभु यीशु ख्रीष्ट चाहिँ होप गिभर हुनुहुन्छ। आमेन। सो त्यसले गर्दा म यहाँ आएर एन्ड गर्दै गर्दा के भन्नु चाहेको हो भन्दै गर्दा नि, किङ सोलोमन जो चाहिँ वाइजेस्ट पर्सन थियो, त्यो मान्छे चाहिँ बुढेसकालमा गएर चाहिँ नि लोएस्ट ठाउँमा गिर्यो। तर उसकै बाउ जो चाहिँ नि मर्डरर र अडल्ट्रीमा लडेको थियो, त्यो मान्छे चाहिँ प्रभुले नै भन्यो, क्रिएटर अफ हेभन एन्ड अर्थले नै भन्यो, मेरो हृदयले खाएको मान्छे भन्यो। फरक के छ भन्दै गर्दा नि सोलोमनले चाहिँ भन्यो मलाई ज्ञान दिनुहोस्। उसको बाउले चाहिँ के भन्यो भन्दा भजन सङ्ग्रह 24, भजन सङ्ग्रह 27:4 भने मैले जीवनमा एउटै कुरा मागेको छु, त्यो चाहिँ के हो भन्दै गर्दा परमेश्वरको प्रेजेन्समा रहनु पाऊँ र उहाँको ब्युटी, उहाँको सुन्दरतालाई हेरिरहनु पाऊँ भनेको। उनीहरूको चोइसमा फरक थियो। छोराले विजडम माग्यो, बाउले गड हिमसेल्फ मागेको। सानो इक्जाम्पल भनेर म प्रार्थना गर्न चाहन्छु क्या। एक दिन राजाले कल गर्यो अरे क्या, सबै उसको देशको मान्छेलाई बोलाएर लु राजदरबारमा बोलाएर रोयल प्यालेसमा लु जे जे लानु चाहन्छ लैजाऊ, सबै टिप्नु सक्छ, जम्मै टिप तिम्रो हुन्छ भनेर क्या। अनि सहरहरू पल्टेर आएर कसैले त्यहाँनिर सुनको ग्लास टिपेर, त्यहाँनिर चाँदीको पेलाहरू टिपेर, कसैले त्यहाँनिर सोफाहरू, कसैले त्यहाँनिर तरवारहरू, त्यहाँनिरको एन्टिक पिसहरू सबैले टिपेर क्या। तर एउटा बुढो बोजू आएर चाहिँ के भनेर भन्दाखेरि चाहिँ नि राजाको छेउमा गएर चाहिँ नि राजालाई पक्रेर भनेर क्या, मलाई तिमी नै चाहियो भनेर क्या। अनि त्यो बुढी बोजूले जसै राजाले तिमी नै चाहियो भने नि राजाको जे थियो नि सबै त्यो बुढी बोजूको भयो क्या। अरू मान्छेले चाहिँ नि राजाको कप, राजाको सुनको त्यो थालहरू सबै गर्यो, तर त्यो बुढी बोजूले चाहिँ राजालाई नै चुज गरेको। म यहाँ एन्ड गर्दै गर्दा चाहिँ के भन्छु भने नि संसारमा थुप्रो कुराहरू चाहिँ एचिभ गरेर पाउनु सक्ने कुराहरू, तर म एउटा यस्तो किङलाई अफर गर्थेँ जसको नाम चाहिँ यीशु ख्रीष्ट हो। अनि उहाँ चाहिँ त्यो मान्छेहरूले सुनको थाल, सुनको प्लेट लगेर गयो, तर कहिले बुद्धिमा आएन, राजालाई नै समात्यो भने सबै कुरा आफ्नो हुन्छ भन्ने गरेको। अनि यीशु ख्रीष्ट चाहिँ होप गिभर हुनुहुन्छ। होपको पछाडि मात्रै लाग्नु परेन, तर होप गिभरलाई पायो भने होप। अनि उहाँ चाहिँ हामीलाई हिल गर्ने हुनुहुन्छ। अनि धेरै मान्छे, कतिजना मान्छे चाहिँ नि जेलमा छैन, तर कतिजना मान्छे चाहिँ जेल बाहिर, जेलभन्दा वर्स्ट सिचुएसनमा छ। तपाईँहरूलाई याद छ कि छैन? एन्जाइटीको जेलमा छ, डिप्रेसनको जेलमा छ, ड्रग एडिक्सनको जेलमा छ, उनीहरू निराशाको जेलमा छ, उनीहरू टर्मेन्ट, मेन्टली टर्मेन्टको जेलमा छ। अनि त्यो जेल चाहिँ कसरी देख्छ? त्यसले गर्दा सुसाइड डरलाग्दो भएर गइरहेको छ। तर प्रभु यीशु ख्रीष्ट चाहिँ त्यो जेल बाहिर हुने कैदीहरूलाई पनि फ्री गर्नु सक्ने परमेश्वर हुनुहुन्छ। अनि उहाँले चाहिँ तपाईँ सबैजनालाई प्रेम गर्नुहुन्छ। एक दिन आमनको फोन लाग्दैन होला, अप्रणय एकअर्काको फोन लाग्दैन होला, तर एभ्री टाइम तपाईँहरू कोही बेला लाइफको लोएस्ट पोइन्टमा पुग्छ क्या। अनि यो प्रोफेसी होइन, तर लाइफले सबैलाई एउटैसँगले ट्रिट गर्छ नि त। किन बाइबलले पनि भनेको छ, हुरी चाहिँ ढुङ्गामाथि बनाउने घरमा पनि आयो अरे, हुरी चाहिँ बलुवामा बनाउने घरमा पनि आयो अरे क्या। तर त्यो हुरीले, त्यो साइक्लोनले चाहिँ नि बलुवामा बनाएको घरलाई चाहिँ बाङ्गो पनि बनायो अरे, तर ढुङ्गामाथि बनाएको घरलाई चाहिँ नि हानि नै गरेन अरे क्या। लाइफले सबैलाई एउटैसँगले ट्रिट गर्छ। कोभिड चाहिँ बुद्धिस्टलाई पनि लाग्यो, हिन्दूलाई पनि लाग्यो, मुस्लिमलाई पनि लाग्यो, क्रिस्चियनलाई पनि लाग्यो, कोभिड चाहिँ नि धनीलाई पनि लाग्यो, गरिबलाई पनि लाग्यो, कोभिड चाहिँ कोभिड सबै कोभिड के लाइफले सबैले एउटैसँगले ट्रिट गर्छ। तपाईँ भोलिको दिनमा त्यस्तो नहोस्, तर कुनै पोइन्टमा लाइफको लोएस्ट पोइन्टमा जाँदै गर्दा होपलेसनेस, सबै कुरा छ र पनि भित्र खाली हुन्छ नि त, हो किन भन्नुहोस् त? किनभने त्यो खाली ठाउँलाई चाहिँ नि प्रभु यीशु ख्रीष्टको लभ र कम्प्यासन उहाँले मात्रै भर्न सक्छ, राजाले मात्रै भर्न सक्छ। त्यो मोमेन्टमा तपाईँले कल गरेको यीशु ख्रीष्ट, सत्यताले फिल्मिङको फर्स्ट एनिभर्सरीमा भनेको यीशु ख्रीष्ट तपाईँ जिउँदो छ भने नि मलाई हेल्प गर्नुहोस्, मसँग बोल्नुहोस्, म कहाँ आउनुहोस् भन्यो भने तपाईँसँग बोल्छ। किनभने उहाँ चाहिँ नि टुटेको हृदय, ब्रोकन हार्टको नजिक हुन्छ भनेर भनेको छ क्या। सो ब्रोकन हार्ट, टुटेको हृदय, लोएस्ट पोइन्टमा भएको मान्छेले नि उहाँको आवाज अझै क्लियर, लाउड अनि अडिबल भोइसमा सुन्नु सक्छ क्या। सो म यहाँ आएर प्रेयर गर्दै गर्दा म के गर्न चाहन्छु भने नि फिल्मिङकोलाई कङ्ग्रेचुलेट गर्न चाहन्छु। अनि मैले भने नि इम्प्याक्ट चाहिँ यति साह्रो शक्तिशाली कुरा हो। यो इम्प्याक्टले चाहिँ नि कसैको लाइफलाई बनाउन सक्छ, कसैको लाइफलाई बाङ्गो पनि पार्न सक्छ। इम्प्याक्ट, इन्फ्लुएन्स चाहिँ प्रभाव भन्ने कुरा चाहिँ त्यस्तो। मेरो प्रार्थना यही छ, फिल्मिङको एक वर्षमा बित्दा नबित्दा यति साह्रो प्रभावमा लम्केर गएको छ र अब आउने दिनहरूमा यो फिल्मिङको प्रभाव सबै कुराहरू बढेर जाँदै गर्दाखेरि म यही कुरा भन्छु, तपाईँको पर्सनल लाइफ, तपाईँको यो फिल्मिङको बिजनेसकोदेखि लिएर सबै कुराको लाइफ चाहिँ, यो सबै कुराको फाउन्डेसन चाहिँ प्रभु यीशु ख्रीष्ट भएको छ, जो चाहिँ रक हुनुहुन्छ, स्ट्रङ रक हुनुहुन्छ है। सो म तपाईँको फ्यामिलीको लागि, तपाईँको लागि प्रार्थना गरिदिन चाहन्छु है। आउनुहोस्, हामी सबैले आफ्नो आँखालाई बन्द गरौँ है। दयालु प्रभु यीशु ख्रीष्ट, म तपाईँलाई धन्यवाद दिन्छु। प्रभु तपाईँलाई धन्यवाद। यो फिल्मिङको जब त्यो स्क्रैचबाट सुरु भइराखेको थियो त्यति बेला आमनले प्रभु तपाईँलाई नै आदर गर्यो, तपाईँलाई owner गर्यो।
Thank you so much, Lord. Thank you so much once again for each and everything that you provided to me, special Lord. I know that I'm not into religion, Prabhu, but I believe that तपाईँलाई खोज्नको लागि, तपाईँसँग कुरा गर्नको लागि र तपाईँलाई पाउनको लागि प्रभु, रिलिजनको यो बाटोमा म आउनुपर्छ जरुरत छ जस्तो लाग्दैन प्रभु मलाई।
अनि यो फिल्मिङको जब स्क्रैचबाट start भइरहेको थियो उसले प्रभु तपाईँलाई नै फाउन्डेसन बनायो नि प्रभु, तपाईँलाई आदर गरेको छ नि। आज एक वर्ष बित्दा नबित्दा तपाईँले जुन ठाउँमा फिल्मिङकोलाई राख्नु भएको छ प्रभु, यो फिल्मिङको प्रभाव छ, कनेक्सन छ, नेटवर्क छ, रिलेसन छ।
प्रभु, मैले जतिपल्ट पनि तपाईँलाई पुकारेको छु, चोखो मनले पुकारेको छु।
प्रभु म यो प्रार्थना गर्छु, यो सबै कनेक्सन, रिलेसन, यो इम्प्याक्टले चाहिँ लाइफलाई जेनेरेट गरेको होस् प्रभु, होपलाई जेनेरेट गरेको होस् प्रभु, लभलाई जेनेरेट गरेको होस्, हो कम्प्यासनलाई जेनेरेट गरेको होस् परमेश्वर पिता।
I know कतिपल्ट मैले नराम्रो कामहरूमा तपाईँलाई पुकारेको छु, तर प्रभु त्यो कुराहरूबाट म तपाईँलाई क्षमा माग्न चाहन्छु प्रभु। स्पेसली प्रभु, तपाईँले मलाई जुन चाहिँ लेभलमा लगेर जानुभएको छ, जुन चाहिँ प्रकारले तपाईँले मलाई ट्रस्ट गर्नुभएको छ, जुन चाहिँ प्रकारले मलाई तपाईँले गाइड गर्नुभएको छ प्रभु, त्यसको लागि धेरै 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 धन्यवाद प्रभु।
म यो प्रार्थना गर्छु। कतिजना ब्रोकन हार्ट छ प्रभु, होपलेसनेसमा छ प्रभु, उनीहरू हेल्पलेसनेसमा छ। फिल्मिङको चाहिँ प्रभु तपाईँको हातमा एउटा हिलिङ इन्स्ट्रुमेन्ट बनेको होस्, हेल्पको, होपको इन्स्ट्रुमेन्ट बनेको होस् परमेश्वर पिता।
I know मेरो मन हृदय प्रभु अहिले यस्तो भइरहेको छ, तर प्रभु I believe that तपाईँले कोही न कोही मेरो जीवनमा पठाउनुहुनेछ प्रभु, म विश्वास गर्दछु प्रभु।
फिल्मिङकोले त्यो मोमेन्टहरू क्याप्चर गरेको होस्, त्यो कुराहरूलाई क्याप्चर गरेको होस् जसले चाहिँ प्रभु स्टेटमा, नेसनमा, सोसियल मिडियाद्वारा हेर्दै गर्दा मान्छेले चाहिँ जिउने होप, मान्छेले जिउने आशा, मान्छेले एउटा वेलाई देख्न सकेको होस् भनिकन म प्रार्थना गर्दैछु परमेश्वर पिता।
Specially thank you so much मेरो परिवारलाई सुरक्षित राख्नु भएकोमा प्रभु। मैले पहिला मेरो मात्रै कुरा गर्दछु प्रभु, तर रियली प्रभु तपाईँले जुन चाहिँ प्रकारले मलाई गाइड गर्नुभएको छ, मेरो परिवारलाई सुरक्षित राख्नुभएको छ र स्वास्थ्य निको राख्नुभएको छ प्रभु, त्यसको लागि धेरै धन्यवाद छ प्रभु।
परमेश्वर पिता, म यो प्रार्थना गर्दैछु प्रभु, यहाँ जतिजना मेम्बरहरू छ, उनीहरूको फ्यामिली छ, उनीहरूको दाजुभाइ दिदीबहिनी आमा बाबु छ, उनीहरूको आत्मिकताहरू छ, अनि यो फिल्मिङको उनीहरूको फ्यामिली भएको छ, फिल्मिङको उनीहरूको सेल्टर भएको छ, उनीहरूको घर भएको छ।
आज म प्रार्थना गर्न चाहन्छु प्रथम यो टिमको बारेमा प्रभु। Thank you so much प्रभु, तपाईँले यो टिम मलाई दिनुभएको छ। यो टिमले जति पनि काम गरेको छ प्रभु, यो कामको प्रशंसामा म तपाईँलाई दिन चाहन्छु प्रभु।
म यो प्रार्थना गर्छु परमेश्वर पिता, यो घर, यो फाउन्डेसनको जग चाहिँ कहिले पनि नहल्लिएको होस् परमेश्वर पिता।
हिजो जस्तो प्रकारले तपाईँले मेरो म्युजिक भिडियो काट्नुमा हेल्प गर्नुभयो प्रभु, मैले त्यहीँबाट विश्वास गरेँ कि प्रभु तपाईँको अनन्त हुनुहुन्छ प्रभु, तपाईँको ज्ञान प्रभु धेरै उदेक छ प्रभु, तपाईँको ज्ञान भरिपूर्ण छ प्रभु, र त्यही ज्ञानको जरुरत हामीलाई परेको छ प्रभु।
मेरो लाइफ पनि हाम्रो पास्ट वर्स छ, यहाँ भएको हाम्रो लाइफहरू वर्स छ, हाम्रो पास्टहरू क्र्याक छ, हाम्रो पास्टहरूमा चर्केको ठाउँहरू छ, हाम्रो पास्टमा थुप्रो स्कार्सहरू छ। तर म यो प्रार्थना गर्छु, लाउडलाई तपाईँ हिल गर्नुभयो प्रभु।
जति पनि यो टिम मेम्बरमा हाम्रो साथीभाइहरू छ प्रभु, उहाँको परिवारहरूमा तपाईँ गाइड गर्नुहोस्, उहाँको परिवारमा तपाईँको आशिष रहोस् प्रभु।
फिल्मिङकोमा जतिजना मेम्बर्सहरू छ, भाइहरू छ प्रभु, इभन मेरो पनि हाम्रो पास्टहरू अझै हिल गरिदिनुहोस् आजको बेलुकी।
अन्त उहाँहरूलाई पनि प्रभु तपाईँले ट्राभल गर्दाखेरि प्रभु, काम गर्दाखेरि, खाना खाँदा सुत्दा प्रभु तपाईँको
त्यो क्र्याक्सहरू, त्यो स्कार्सहरू, त्यो दागहरू, त्यो बिटर मेमोरिजहरू तपाईँको लभ कम्प्यासनले हिल गरिदिनुहोस् प्रभु, इरेज गरिदिनुहोस्, मेटाइदिनुहोस् भनिकन म प्रार्थना गर्दैछु परमेश्वर पिता।
आश्रयमा राख्नुहोस् प्रभु, तपाईँले गाइड गर्नुहोस्, तपाईँले प्रोटेक्ट गर्नुहोस् प्रभु।
ओ प्रभु, म यो प्रार्थना गर्छु, यी भाइहरूले छोडिरहेको फ्यामिली मेम्बर्सहरूमा तपाईँको आरोप रगत लाउँछु, तपाईँको प्रोटेक्सनलाई बोल्दैछु, तपाईँको सुरक्षालाई बोल्दैछु परमेश्वर पिता।
एन्ड वान्स अगेन प्रभु, आजको दिनको लागि धेरै धेरै धन्यवाद। र जति यो 5 वर्षको जर्नी छ मेरो प्रभु, तपाईँकोमा आएपछि प्रभु एकदमै रमाइलो भएको छ प्रभु, एकदमै इम्प्याक्टफुल, एकदमै एकदमै रमाइलो रहेछ प्रभु।
प्रभु म यो प्रार्थना गर्दैछु, कतिजना चाहिँ प्रभु यो फिल्मिङमा भएकोले उनीहरूको फ्यामिलीमा उनीहरू चाहिँ bread प्रोभाइडर हो, उनीहरू चाहिँ परिवारको लाइभलीहुडलाई चलाउनेहरू प्रभु, उनीहरूको हेल्थहरूमा हानि हुनु हुँदैन प्रभु, उनीहरूलाई हेल्थ दिनुहोस् प्रभु,
Thank you so much तपाईँले सत्य सर र प्रणय सरलाई पठाइदिनु भयो प्रभु। उहाँहरूको प्रेजेन्समा आज हामीले धेरै कुरा बुझ्न सक्छौँ, तपाईँको बारेमा अझै जान्नु सकेको छौँ प्रभु।
धेरै धेरै धन्यवाद छ प्रभु तपाईँलाई।
उनीहरूलाई बल दिनुहोस्, उनीहरूलाई ताकत दिनुहोस् परमेश्वर पिता।
अन्त थियो प्रभु, जतिजना पनि मेरो लाइफमा आएको थियो प्रभु, उनीहरूको लागि पनि प्रार्थना गर्नु चाहन्छु प्रभु।
उनीहरूलाई अझै फाइन विजडम अनि नलेज दिनुहोस् टेक्निकल कुराहरूमा प्रभु, सबै कुराहरूमा साउन्डको, कलरको, हरेक कुराहरू विजडम अनि नलेज दिनुहोस् प्रभु।
होइन लाइक हाम्रो बिचमा केही न केही प्रभु कमी भइरहेको त्यही कारण त हाम्रो बिचमा केही हुन सकेन, तर प्रभु तपाईँले उहाँहरूलाई गाइड गर्नुहोस्, प्रोटेक्ट गर्नुहोस्, राम्रो बाटोमा लानुहोस् प्रभु, नराम्रो बाटोमा नलानुहोस्।
पृथ्वीमा चाहिँ प्रभु लिमिटेड कलर्सहरू छ, तर तपाईँको स्वर्गमा चाहिँ अनलिमिटेड कलर्सहरू छ प्रभु। तपाईँको स्वर्गमा चाहिँ मेलोडिजहरू छ, तपाईँको स्वर्गमा चाहिँ हामीले कहिले कल्पना नगरेको साउन्डहरू छ।
अन्त specially thank you so much प्रभु, तपाईँले दिनुभएको केकको लागि प्रभु, अन्त यो दिनको लागि प्रभु।
क्रिएटिभिटी चाहिँ प्रभु स्वर्गमा, हेभनमा छ, बियोन्ड our comprehension प्रभु। म यो प्रार्थना गर्छु फिल्मिङको कोही भाइहरूलाई प्रभु, त्यो कलरको knowledge, त्यो साउन्डको प्रभु, त्यो सबै मेलोडिजहरूको नलेजले भरिदिनुहोस् प्रभु।
Thank you so much once again Prabhu. Thank you so much once again for guiding us, protecting us and always being there for me, Lord.
अनि उनीहरूलाई प्रभु तपाईँले नै चलाउनुहोस् परमेश्वर पिता।
Thank you so much. Amen.
तपाईँ नै हुनुहुन्छ ज्ञान र बुद्धि र समझ शक्ति, सबै फाइन सेन्स दिनुहुने तपाईँ हुनुहुन्छ। म ब्लेस गर्छु प्रभु भाइहरूलाई प्रभु, उनीहरूको जीवनलाई, उनीहरूको परिवारलाई, उनीहरूको डिसिजनलाई, उनीहरूको लाइफस्टाइललाई म ब्लेस बोल्दैछु परमेश्वर पिता। हामी वर्स थियौँ, तर तपाईँको ग्रेस, अनमेरिटेड फेभर, अनडिजर्भ तपाईँको करुणाले हामीलाई स्ट्यान्डमा राख्छ, हामीलाई सस्टेन गराएको छ प्रभु। म तपाईँलाई धन्यवाद दिन्छु। फिल्मिङलाई ब्लेस गर्छु प्रभु, उनीहरूको इक्विपमेन्टहरूलाई, उनीहरूको दिन प्रतिदिन आउने हरेक प्रोजेक्टहरूलाई, आउने आउने दिनको सबै कुराहरूमा तपाईँले अनुग्रह गरिदिनुहोस्, दया गरिदिनुहोस्, कुनै पनि चोटपटक दुर्घटनाबाट बचाइदिनुहोस् प्रभु। म तपाईँलाई धन्यवाद दिन्छु। फिल्मिङको एनिभर्सरीमा म ब्लेस बोल्छु। हामी थ्याङ्कफुल छौँ तपाईँले जे कुरा गर्नुभयो प्रभु। अनि यो ठाउँबाट जुन चाहिँ पोडकास्ट, प्रणयको पोडकास्टहरू भयो, अनि त्यो पोडकास्टले सारा विश्वभरि हजारजनाले आशिष पाइराखेको छ परमेश्वर पिता। यो ठाउँबाट चाहिँ लाइफलाई जेनेरेट गर्ने कुरा भइरहेको छ प्रभु। धन्यवाद। सबै कुराबाट तपाईँको महिमा भएको छ प्रभु। यो कुरा, यो फिल्मकोले डाइरेक्टली इन्डाइरेक्टली परमेश्वर पिता तपाईँको राज्यलाई ग्रोथ, तपाईँको राज्यमा ग्रोथ ल्याउने काम गरिरहेको छ प्रभु। म तपाईँलाई धन्यवाद दिन्छु प्रभु। सबै कुरा तपाईँको महिमा भएको होस् परमेश्वर पिता। प्रभु, अब केही समयमा जसरी यो केक काटिन्छ, जसरी यो केक थुप्रो इन्ग्रिडियन्टले बनेको छ अनि जसरी यो केक मिठास प्रभु, म यही ब्लेस गर्छु प्रभु, यी हरेक भाइहरू, हरेक यो फिल्मिङको मेम्बर्स अनि उहाँको परिवारको लाइफ पनि प्रभु त्यस्तै तरिकाले प्रभु मिठो भएर गएको होस् प्रभु, फ्रुटफुल भएर गएको होस्, जोयफुल भएर गएको होस् प्रभु। म तपाईँलाई धन्यवाद दिन्छु। येशू ख्रीष्ट तपाईँलाई धन्यवाद दिँदै कतिवटा कुरामा भुल त्रुटि गऱ्यो भने हामीलाई क्षमा गर्नुहोस् र सबै कुरा तपाईँको महिमा भएको छ। हामी एउटै मन एउटै चित्त भएर प्रार्थना गर्छौँ नाजरत प्रभु येशू ख्रीष्टको नाम रगतमा, आमेन।
Amen.
मैले चाहिँ सकेँ, अब के गर्नु?
अब केक काटौँ। केकको लागि पनि ठ्याक्कै उहाँले उयो गरिहाल्नु भयो। लु केक काटौँ।
ल काटौँ काटौँ। चेयर त अर्को ल्याउनुपर्छ नि।
यतिकै राखौँ।
फाउन्डेसन डेको के को यो चाहिँ यो निकालौँ कागज।
निकाल्नु।
त्यो छुरी निकाल्नु त।
मिठो छ त हौ, मिठो छ त।
Happy anniversary to you. Happy anniversary to you, Lou. Happy anniversary to you. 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 Pranay सरलाई, Happy anniversary to you. लु लु काट्यो काट्यो, बाँड्दिनु न, काट्यो।
Increase or decrease?
Hello.
Decrease. जस्तो भयो।
ला अति ला
ए
सबैभन्दा लास्टै
देखाउनु अतीतलाई, अतीतलाई
के हन्टर प्रणय सर, महिनामा टक टक पेन्सन आउँछ होला नि।
चियापत्ती त अन्त केटाहरूले।
देख्यो दा, म त यसरी पनि ल्याउँछु त घरबाट। यस्तो बढ्ने चियापत्तीमा चाहिँ पैसा आफै पाउँछ यिनीहरू।
पैसा आफै आफै बढ्ने।
ओ क्यामेरा हेरेर डेकोरेसन
केक चाहिँ म पनि खान्छु नि त्यो चाहिँ।
र स्वागत छ तपाईँलाई हाम्रो फिल्मिङको स्टुडियोभित्रमा है।
यति चाखेको मान्छे नि।
र हामी कुरा गर्नेछ हाम्रो डिरेक्टरसँग। तपाईँलाई डेकोरेसन चाहिँ कस्तो लाग्यो?
डेकोरेसन चाहिँ केटाहरूले दामी गरेछ होइन, तर केटाहरूले बिल चाहिँ एकजनाले पनि घटाएन र मैले अघि देख्दै थिएँ 53 4 चाहिँ बिल बनाएको रहेछ होइन।
होइन घटायो एलिनासँग घटाएको
बिल अहिले आउँछ। कुन चाहिँ कर्नर सबभन्दा दामी लाग्यो? उयो ऐनाको कर्नर दामी बनाएछ त, यो कर्नर दामी लाग्यो मलाई एउटा।
किन हो तिम्रो कम्पिटिसन आयो भने तिम्रो
र यो
मेरो डेस्क चाहिँ अलिकति कन्जुस प्रकारले बनाएछ केटाहरूले।
डल्लै हो यो।
म चाहिँ बिजी भएकोले गर्दाखेरि आउनै पाएको थिइनँ।
सबै खोलेर पुछेर इच एन्ड एभ्री डिटेलहरू गरेको छ
यति पनि मैले गरिदिएको, यति पनि त्यो
दिपेशले गरेको। अन्त हामी चाहिँ एलिनालाई thank you भन्न चाहन्छ। एलिनाले उहाँको प्रिसियस टाइम दिएको छ हामीलाई।
केक हन्टर तपाईँ के भन्नु छ तपाईँलाई?
केक हन्टरको हेर न, केक हन्टरको
सानो क्वार्टर प्लेट ल्याइदिनु, चम्ची ल्याइदिनु, म दिन्छु तिमीलाई।
फिल्मको भने चाहिँ केक जस्तै हो होइन, लेयर छ तर कस्तो कस्तो कोही बेला सिक्सो मिठो लेयर आउँछ, कोही बेला कालो छ कालो जस्तो दिनहरू पनि आउँछ होइन।
ए अहिले त कम्ती खाँदैछ हौ, अहिले कम्ती खाँदैछ।
यहाँ माथि कोही बेला फुक्को दिनहरू पनि आउँछ, कोही बेला गुलियो दिनहरू पनि आउँछ। फिल्ममा यही हो।